चितवनको पछिल्लो घटना रवी रुवाली र रन्जना मैनालीको वास्तविक कहानीले अहिले फिल्मी रूप लिएको छ। आफ्नो छोरालाई आत्महत्या दुरुत्साहन गरेको भन्दै रविको परिवारले अदालतमा हालेको मुद्दामा अदालतले रञ्जनालाई 1 लाख धरौटीमा रिहा गरेको छ। रञ्जनालाई धरौटीमा रिहा गरेपछि रविका परिवार अहिले आक्रोशित भएका छन्। रविका परिवारले रञ्जनाले तिरस्कार गरेका कारण रविले देहत्याग गरेको आरोप लगाएका छन्। यता पहिलो पटक मिडियामा आएकी रञ्जनाले भने रविले नै आफूलाई वास्ता गर्न छोडेको बताएकी छिन्। विवाह गर्नु अघि नै अस्ट्रेलिया जाने शर्तमा विवाह गरेको तर श्रीमानको भिजा नलागेका कारण रवि आफै वास्ता गर्न छाडेको रञ्जनाले बताएकी छिन्। रवि 4-5 पटक प्रहरी केस परेका कारण अस्ट्रेलिया जाने भिसा नलागेको हुन सक्ने रञ्जनाले बताएकी छिन्। रविले आफू अस्ट्रेलिया जान नपाएपछि रञ्जनालाई म अब यतै विवाह गर्छु, अस्ट्रेलिया आउन पाइन, मेरो बुबाले पठाइदिएको पैसाको हिसाब किताब गरेर पठाइदे भनेको रञ्जनाले बताएकी थिइन्। रवि बिग्रिएका कारण रविको बुबाले पनि छोरा सुधार्न सकिन, तिमी नै हाम्रो भरोसा हौ भन्ने गरेको उनले बताएकी छिन्। रञ्जनाले मिडियामा यस्तो कुरा खुलाएपछि रञ्जनाको ससुराले उनका लागि फेरि भिडियो सन्देश छोडेका छन्। घर जग्गा बैंकमा राखेर करिब 50 लाख रुपैयाँ पठाएर बुहारीलाई अस्ट्रेलिया पढ्न लगाएका कारण रविका परिवारले भने छोरा पनि गुमाएका छन् भने बुहारी पनि गुमाए। मङ्सिर 9 गते भएको घटना त्यसपछि रन्जना मैनालीलाई हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। गत बिहिबार अदालतले 1 लाख रुपैयाँ धरौटीमा रिहा गरेपछि रविका परिवार आक्रोशित भएका हुन्। उनी धरौटीमा रिहा भएपछि रञ्जनाले आफूसँग भएको कुरा बताएकी हुन्। रञ्जनाले रवी रुवालीलाई पैसाको लागि प्रयोग गरेको र छोरालाई वास्ता गर्न छाडेको रविका परिवारको आरोप छ। रविका बुबाले रञ्जनाले रविलाई पठाएको म्यासेज देखाउँदै उनका लागि यस्तो सन्देश छोडेका छन्। पैसाको लागि मात्र राम्रो गर्ने गरेको र अरू बेला वास्ता नगरेको र अनेक बहानामा बोल्न नखोजेका म्यासेजहरू पनि देख्न सकिन्छ, रविको बुबाको आरोप छ। हिजो रञ्जनाले मिडियामा आएर परिवारलाई लगाएको आरोपमा रविको बुबा अर्थात् रञ्जनाको ससुराले जवाफ दिएका छन्।